कोही कालीमा चित्त बुझाउँछन्, कोही सालीमा चित्त बुझाउँछन्। पुरुषहरूलाई हो यो, महिलालाई होइन नि फेरि, पुरुषहरूलाई हो। पुरुषको कमी भयो, दुःख लाग्यो, अब के गर्ने?
तीनजना छन् पुरुष।
पुरुषलाई यो सुनाएको मैले। कोही कालीमा चित्त बुझाउँछन्, कोही सालीमा चित्त बुझाउँछन्, कोही कालीमा चित्त बुझाउँछन्, कोही सालीमा चित्त बुझाउँछन्। भाग्य विधाताले ठग्दा कोही मानव खालीमा चित्त बुझाउँछन्, कोही मानव खालीमा चित्त बुझाउँछन्। अब नहुँदै नहुनेपछि त के गर्ने? अब चित्त बुझाउनु पर्यो नि, होइन?
छोरा जन्मिँदा दियो बालेको देखी, छोरा जन्मिँदा दियो बालेको देखी, छोरीलाई गर्भमै फ्यालेको देखी। छोरा जन्मिँदा दियो बालेको देखी, छोरीलाई गर्भमै फ्यालेको देखी। जब बुढेसकालमा छ नि, जब बुढेसकालमा छ नि, त्यही छोराले लैजान्छन् बुबा आमालाई वृद्ध आश्रम। जब बुढेसकालमा छ नि, त्यही छोराले लैजान्छन् बुबा आमालाई बुढेसकालमा वृद्ध आश्रममा। जब लास्टमा आएर त्यो छोरीले नै पालेको देखेँ, जब लास्टमा आएर छोरीले नै पालेको देखेँ।
दुईजना नसिब
साँच्ची हो, साँच्ची हो, मैले पनि खोजिरहेको थिएँ।
मैले एउटा मितिनी खोजिरहेको
हो क्या भिडियो बनाइदेऊ न।
अझै एकजना हुनुहुन्छ लक्ष्मी बस्नेत।
ल,
ल मित चाहिँ तपाईँहरूले मित लगाएको हो?
हामीले मित लगाएको, हामीले आज मितिनी पाएको, यस्तो राम्रो, यस्तो
किन मित लगाउनु भएको त?
मैले नि एउटा मितिनी खोजिरहेको थियो, उहाँ त लक्ष्मी बस्नेत रे,
मजाको, कति खुसी। मैले पनि खोजिरहेको थिएँ आज।
ए
म चाहिँ बाफल बस्छु, बाफल घर हो मेरो, होइन।
हजुर हजुर।
निरा गइसकेको छ हाम्रो यो गुर्जो कार्यक्रमको हुँदाखेरि आज मैले मितिनी पाउने रहेछु, त्यही भएर यहाँसम्म लाजिमपाट वडा 2 नम्बरमा आएर भेट भयो, एकदम खुसी छु।
उहाँलाई पनि धन्यवाद, उहाँलाई दिनुपर्छ धन्यवाद, उहाँले बोलाएको हो नि त।
सबै निरालाई धन्यवाद, दाईलाई, सबै हाम्रो महिला दिदीबहिनी टिमलाई धन्यवाद।
अनि तपाईँहरूको चाहिँ
एकदमै एकदमै
कसरी कुरा मिल्यो त हजुरहरूको अब मित
हाम्रो एकैचोटि थाहा नै भने नामबाट पहिला मिल्यो, त्यसपछि
मितिनी अलरेडी
भगवान्ले नै जुडाउनु भयो।
जुराएको जेसुकै होस्।
साँच्चै हो।
उहाँको हजुरको नाम चाहिँ
निरा तिमसिना।
निरा
निरा हजुर
यहाँ यो संस्थाको? ए तपाईँ नै निरा गृहिणी समाज होइन? यो कसरी स्थापना भयो त?
यो चाहिँ यही महिला दिदीबहिनीहरूकै लागि अगाडि
यो नसक्दैन हामीले अब
त्यहीँ बस्नु हजुर, हजुरकै
बढ्नको लागि नै
होइन, हुन्छ, केही हुन्न,
कुरा। हजुर
यो छेक्यो कि भनेर
सजिलो होस् भन्नेको लागि
हामी पनि हो नि निरा गृहिणीको,
हजुर
बुझ्यो कि यो छेकेन,
नै स्थापना गरिएको।
हजुर।
होइन, केही हुन्न।
हुन त धेरै सङ्घ संस्थाहरू छन्, त्यो मनभन्दा अझै राम्रो बेहतर जाउँ भनेर चाहिँ अनि मलाई चाहिँ राख्न त म मात्रै नभएर मेरो संस्थाका साथीहरूले पनि आफ्नो निरा नै दौडिने हो भनेपछि निरा नै राखौँ न त सुरुवात, नामले त केही फरक त पार्दैन, कामले हो गर्ने भनेर निरा गृहिणी चाहिँ त्यसरी पुगेको।
आउनु है पिङ्की नानी आउनु है तपाईँ पनि।
अनि यो कहिले स्थापना गर्नुभयो?
यो चाहिँ 2075 सालमा महिलाहरूलाई उद्यमशीलता बनाउने, स्वावलम्बी बनाइसकेपछि चाहिँ उनीहरूले चाहिँ दुई पैसाले रोजगारी गरी खाउन् भन्ने, अनि आफ्ना निर्भरता भएपछि कसैसँग झुक्न नपरोस्, आफ्नो सानो कामले पनि ठुलो प्रगति गर्न सक्छ भन्ने एउटा महिलाको उदाहरण दिनको लागि नै निक्लिएको निरा गृहिणी समाज।
यसको उद्देश्य चाहिँ खास के हो? यो स्लोगन पनि एकदमै राम्रो, सायद काम पनि राम्रो गरिरहनु भएको छ। अब यो संस्था भन्ने बित्तिकै कतैबाट फन्डिङ हुन्छ, तपाईँहरूको केसमा चाहिँ कस्तो?
हाम्रो चाहिँ वडा नगरपालिकाले नै गर्नुहुन्छ। त्यहाँका स्थानीय बासिन्दालाई जुन करबाट आएको पैसा हुन्छ त्यही करबाटकै पैसाले स्थानीय बासिन्दालाई हामीले सिप दिन्छौँ पहिला, अनि त्यसपछि चाहिँ उहाँले सिकेको सिपलाई चाहिँ बजारीकरण गर्ने उद्देश्यले नै यो निरा गृहिणी समाज स्थापना भएको।
आजसम्म के के कार्य गर्नुभयो त?
आजसम्म हामीले सुरुमा त टपरी बनाउने तालिम पनि दियौँ, हातबाट दिएका छौँ, अनि त्यसपछि सेनेटरी प्याड दिएका छौँ, अनि धुप पनि दिएका छौँ, घरेलु धुपहरू जुनले चाहिँ वातावरणलाई प्रदूषण हुँदा रोक्ने खाले चाहिँ जुन वातावरणले चाहिँ भोलि बिहान पनि सर्न सहयोग होस् त्यस्ता खाले कार्यक्रमहरू चाहिँ बढी प्राथमिकता दिएर गर्ने गरेको छ।
हजुर। निरा म्याम, तपाईँहरूको कार्य एकदमै राम्रो लाग्यो होइन? हाम्रो रितुश्रीले पनि भन्नुभयो, त्यो भएर पनि हामी यहाँ आइपुगेका छौँ। उहाँसँग पनि अवश्य कुराकानी गर्नेछौँ। आज मित पनि लाउनु भएको छ, यो एकदम राम्रो कुरा पनि हो। जहाँ गए पनि हामी महिलाहरू मिल्न सकेको खण्डमा मात्रै एउटा घर राम्रो हुन्छ, एउटा समाज राम्रो हुन्छ, समाज राम्रो हुने बित्तिकै एउटा देश राम्रो बन्छ। र अब यो जुन तपाईँको उद्देश्य छ होइन, एउटा महिला, तपाईँ महिला भएको कारणले गर्दाखेरि महिलाहरूकै लागि कार्य गर्न अघि बढ्नुभयो, त्यसमा हामी तपाईँलाई एकदम सम्मान गर्छौँ, एकदम एकदम वर्डहरूले धेरै धेरै चाहिँ बधाई पनि दिन चाहन्छौँ।
हजुर हजुर।
र अहिलेसम्म कतिजना महिलालाई चाहिँ यो तपाईँको तालिममा आबद्ध गराउनु भएको छ?
अहिलेसम्म हाम्रो संस्थाले 500 जनाभन्दा पनि बढी आबद्धता भइसक्नु भएको छ। प्रदेश नम्बर 1, 2, 3 र 5 गरेर चाहिँ अहिलेसम्म हामीले त्यहाँसम्म चाहिँ महिलाहरूलाई चाहिँ जुटाउन सफल भएका छौँ भने आगामी दिनहरूमा अरू 7 नम्बर प्रदेशसम्मै पुग्ने लक्ष्य लिएको छ यसले चाहिँ।
सम्पूर्ण नेपालभरि नै महिलाहरूलाई उद्यमशील बनाउने उद्देश्य राखेको।
हजुर हजुर, उद्यमशीलता बनाउने उद्देश्य बोकेको छ।
जुन 500 जना महिला भन्नुभयो, उहाँहरूले के आफैले चाहिँ गरी खाइरहनु भएको छ?
हजुर, आफै, किनभने सिप त हामीले आफै दिने नै हो। उहाँहरूले एकदम सिप लिनेले पनि मनबाट लिनु पऱ्यो कि सिपलाई। सिप त धेरै आयो अहिले, सिटिबिटी पनि आयो होइन, धेरैको छ सिप।
सिप धेरै छ तर आफैले लिन खोज्नु भएको छैन। कोही व्यक्तिगत आफ्नो कमाइको इन्कमको लागि पनि सिप लिनुभएको छ, आफै खोज्नु भएको छ रोजगारी। कोही निरागिरीको अबको उद्देश्य के हुनेछ भने उहाँहरूसँग बजेट छैन भने पनि अब निरागिरीले जहाँबाट बजेट हुन्छ त्यसलाई बचाएर भए पनि उहाँहरूलाई चाहिँ उद्यमशीलता बनाउने उद्देश्य लिएको छ। किनभने पैसा बिना त कामै चल्दैन। अनि त्यही भएर ओडाले जुन सहयोग गर्नुहुन्छ त्यसैबाट पनि उहाँहरूलाई बचाएर चाहिँ त्यो संस्थामा उद्योगको रूपमा लैजाने एउटा प्रतिबद्धता चाहिँ मैले गरेको छु अहिले चाहिँ।
भनेपछि अब कुनै पनि महिला दुखी भएर ला मसँग पैसा भएन होइन, म फाइनेन्सियली स्ट्रङ भइन भनेर चिन्ता गर्ने दिन गए, निरा गृहिणी छँदैछ होइन।
गए। हजुर
र त्यस्तै महिलाहरू हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ हामी सम्पर्क नम्बर पनि अवश्य राखिदिन्छौँ निरा गृहिणीको।
हजुर हजुर हजुर।
र एउटै महिलाले यो तालिम लिएर यदि मनले चाहेर काम गरिन् भने कतिसम्म कमाउन सक्छिन्?
महिलाले चाहने भने त एउटा घरको गृहिणी र मन्त्री नै महिला हो, उसको हातमा छ। थोरै कमाइले नि उसले घर चलाउन सक्छ भने अब खर्च गर्छ भने त लाखौँ पनि खर्च गर्न सक्छ होइन। उसले क्षमता अनुसार उसले गर्छ भने एकदमै कुनै पनि सिपले चाहिँ पछाडि परेको चाहिँ हुँदैन महिला, उसले घर चलाउन अझ एकदम मजाले सक्छ।
लगभग अहिलेसम्म कति कमाएका छन् तपाईँहरूले दिनुभएको तालिमको आधारमा हेर्दा?
अब 75को स्थापना अब गर्न खोजेको धेरै कामहरू थियो। मुखले बोल्नलाई सजिलो छ हरेक कुरा भने काम गर्नलाई गाह्रै छ, तर पनि कोसिस चाहिँ उहाँहरूलाई गराउँदै पनि छौँ हामीले। म लकडाउनमा पनि रोकिनँ, लकडाउनमा पनि नरोकिएको क्रमले गर्दाखेरि अब रोगसँग पनि जुन बेला त्यो समयमा त्यही तरिकाले लड्न पुगेँ। अनि अहिले चाहिँ हामीलाई अलिक कोभिडले शान्त दिएको छ। त्यसबिचमा यही मकैको तालिम एकदम वातावरणलाई एकदम शुद्ध पार्ने भएको भएर मकै र प्लास्टिकको फुलको चाहिँ एउटा बजारीकरण पनि राम्रो देखिएको छ। अनि त्यसले प्रदूषणलाई पनि नियन्त्रण गर्ने भएर अनि मैले चाहिँ अहिले चाहिँ यो मकैको तालिमले चाहिँ बजारीकरणकै लागि र अनि सेनिटरी प्याड पनि कपडाको प्याड हामीले त्यो चाहिँ बजारमा ल्याउँदैछौँ। सबैले युज गरिदिनु होला हामीले।
पक्कै पनि हामी त्यो युज गरेर त्यसको फाइदा के छ कसो छ अवश्य पनि भनौँला, किनभने जो मार्केटमा हुनुहुन्छ इन्टरनेसनल प्याडहरू हामी युज गर्छौँ होइन, त्यसको साटो यदि नेपालमै राम्रो प्याड बन्छ भने किन हामी अरू प्याडहरू चलाउने होइन, यी कुराहरू हुन्छन्।
हजुर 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 हजुर।
तर मैले ठ्याक्कै सोध्न चाहेको चाहिँ एउटी महिलाले कति चाहिँ कमाउन सक्छ त निरा गृहिणीमा चाहिँ एउटा आबद्ध भइसकेपछि उसले मनले चाह्यो भने?
मनले चाह्यो भने उसलाई चाहिँ महिनामा 20-25 हजार कमाउनलाई चाहिँ गाह्रो चाहिँ हुँदैन।
20-25 हजार चाहिँ मजाले कमाउन सक्छ होइन एउटा महिलाले।
हजुर, मजाले कमाउँछ एउटा महिलाले आफ्नो सिप बेचेर गर्न चाहिँ सक्छ।
त्यसमा चाहिँ कस्तो हुन्छ, तपाईँहरूकोमा सामान बनाएर तपाईँहरूकोमै बुझाउनु पर्ने अनि तपाईँहरूले बजारीकरण गर्ने हुन्छ कि अथवा उहाँहरूले आफै बजारीकरण गर्नुहुन्छ?
अहिले चाहिँ सिस्टम उहाँहरूसँग ब्यालेन्स छ भने सिप लिएर आफै पनि गर्न सक्नुभयो होइन। हामी बजार गर्न सक्दैनौँ भन्नुहुन्छ धेरैजनाले चाहिँ बजारीकरण गर्न सक्नुहुन्न। अनि सिपलाई पहिला चाहिँ राम्रो सिप जाओस्, त्यो सिप राम्रो निख्रेर सिप आयो भने त पक्कै पनि बजारमा पनि माग हुन्छ होइन। मागमा त्यही अनुसारले उनले गर्न सक्छन्, एकदमै राम्रो तरिकाले जान्छ।
भनेपछि अब कुनै महिला दुखी हुने दिन गयो भनेर भन्यौँ हामीले होइन,
गए होइन, यस्तो हुन्छ, मान्छेले गर्न सक्ने त समूह नभइकन काम रहेनछ, समूह त हुनैपर्छ। एक्लो मान्छेले मात्रै गर्छु र म हिँड्छु भन्न पनि सम्भव छैन, कतिको हजुर गाह्रो हुन्छ।
एक्लै हिँड्यो भने गाह्रै हुन्छ।
सबैजना मिल्यौँ भने चाहिँ हाम्रो महिनामा 20-25 हजार एउटा महिलाले कमाउन गाह्रो हुँदै हुँदैन।
फोटो पनि लिइदिरह नि,
यो चाहिँ एकदम
यो फुल कसरी प्लास्टिकको चाहिँ कस्तो खालको प्लास्टिक प्रयोग हुन्छ, कस्तो खालको मकै प्रयोग हुन्छ त्यो पनि भनिदिनु न।
सानो फोटो लिइदेऊ।
मकैको जुन हामीले बाहिरको खोल छ मकैको चाहिँ त्यो खोस्टा जुन हरियो हुन्छ पहिला खाँदाखेरिको हरियो, त्यो फोकेर घाममा सुकाउने, त्यो खोस्टालाई सफा गरेर राख्ने अनि त्यसैलाई चाहिँ हामीले चाहिँ फुलको रूपमा परिणत गरेर कटिङ गरेर उसको आकार हजुर कलर यसमा नेचुरली सबभन्दा त अझ नेचुरल कलरै नै हामीले खोजेको हो।
कलर पनि युज गर्नुहुन्छ होला।
नेचुरल पनि राम्रो देखिएको छ, तर अझ विभिन्न कलरमा पनि यसलाई निकाल्न सकिन्छ। त्यो पनि हाम्रो ट्रेनरबाट हुँदै पनि आएको छ। अनि घरमा प्लास्टिक चाहिँ हामीले चाहिँ घरको नर्मल घरमा जुन तरकारीहरू आइरहेको विभिन्न किसिमका कलरहरू त्यसैमा हुन्छ, तिनैबाट चाहिँ हामीले यो चाहिँ
तरकारीहरूको प्लास्टिक घरमा
ए नर्मल अब यसलाई हामीले कलर गरेको
गर्न पाउँछौँ। खोस्टा
खोस्टा प्रयोग गर्न सकिन्छ।
अनि त्योबाट यस्तो
यस्तो फुल देखाइदिनु।
त्योबाट चाहिँ यस्तो बन्छ है, कस्तो राम्रो, कति क्रिएटिभ, हामी कस्ता कस्ता फुलहरू क्रिएटिभ गर्छौँ।
फुल हुन्छ। हजुर हजुर
कति राम्रो।
कलर
यो भयो, यो कलर गरेको आहा, कस्तो राम्रो।
यसरी चाहिँ यसलाई चाहिँ हामीले अब बजारीकरण एकदम राम्रोसित जाओस् भन्दै सबै दिदीबहिनी एक हौँ र आफ्नो सिपलाई नै सुरक्षित राखौँ, गरौँ, गऱ्यो भने के हुँदैन र भन्ने खाले चाहिँ यसबाट मैले देखाउन खोजिरहेको छु।
मान्छे आयो हुन्छ, उहाँले के दिन्छ बस्न आइज।
यसको प्राइस चाहिँ कसरी हुन्छ?
सेल्फी छ क्यारे
एउटालाई पर पिस 50 रुपियाँको दरले गरेका छौँ, पर पिसको 50।
50 रुपिस गर्नुभएको छ।
हजुर,
यो चाहिँ घरमा सजाएर राख्नको लागि एकदमै सुन्दर देखिनेछ, राम्रो पनि देखिन्छ होइन।
सजाएर राख्न पनि सकियो। हजुर, गृहिणीलाई माया गर्ने जतिले लिनुहुन्छ, गृहिणीले अनि आफै पनि घरको वेस्ट गइसकेको सामानलाई पनि उहाँहरूले गराउन सक्नुहुन्छ भनेर यो एउटा प्रेरणा दिनलाई पनि गरियो। र गृहिणीको शक्तिहरू बुझाउन खोजिरहेछ यसै प्रोडक्टहरू निकालेर।
गृहिणी शक्ति के हो
अब म अहिले जस्तै सेनिटरी कपडाको प्याड हामी प्रत्येक घरका दिदीबहिनीहरूलाई चाहिन्छ, फेरि रियुज हुनको लागि, किनभने विभिन्न ठाउँमा सरसफाइमा म आफै पनि गएँ, बागमती सरसफाइ, गोदावरी सरसफाइ, मनोहरा, दुष्मती होइन, ती सरसफाइमा जाँदा मैले थाहा पाएँ कि त्यहाँ सेनिटरी प्याडहरू धेरै देखिए। लाजमर्दो कुरा जताततै देखिन्छ होइन, सेनिटरी प्याड, बच्चाको डाइपर कति हो कति टिप्यो यो हातले होइन, त्यो टिप्न नपरोस् र सफा कसरी हुन्छ त भन्दा निरा गृहिणीले पनि सिपमूलक तालिमलाई योजना लिएको छ, त्यसलाई अगाडि लैजानु पनि राम्रो।
हामी दुईजना आधी आधी लाने, जे पनि मितिनी मितिनी आधी आधी चाहियो नि, चिन्नुहुन्छ नि।
अनि प्लस समाजमा यस्तो सन्देश जाओस् कि त्यो भोलि प्रत्येक व्यक्तिलाई काम लागोस् भनेर निरा गृहिणीले यो तालिमहरू दिँदै पनि आएको छ। अझै नयाँ नयाँ ल्याउने योजना पनि छ। सबैको साथ र सहयोग दिनुहुन्छ भन्ने आश रहेको छ।
पनि एकदमै साथ र सहयोग चाहिन्छ। हाम्रो ऋतुश्री म्यामलाई चाहिँ कसरी भेट्नु भयो त हजुरले? ल टक्क त्यो कहानी बताइदिनु।
ऋतुश्री म्याम पनि एकदमै अब छाउनु भएको छ जताततै नेट दुनियाँ।
हेरिरहनु भएको थियो मिडियामा।
हजुर, उहाँको न्युज हेरिरहेको थिएँ अनि एकदमै उहाँलाई भेट्ने मन थियो, किनभने त्यस्तै महिलाले खोज्छ अर्को महिला जुनले बढ्न खोज्छ, अगाडि जान्छ।
अहिले हामी कति छिटो छाइसक्यौँ होइन निरा, हामी कति छिटो छाइसक्यौँ यहाँ।
हजुर, अनि म दिदीहरू सबै मेची महाकाली पनि हामी हो, मेची महाकालीको पनि म ललितपुरबाट सचिवै
हामी मेची
बुहारी होइन,
छु। हजुर, बुहारी संयुक्तको नि एमु सुब्बा दिदीले चाहिँ उहाँबाट वाट गरिराख्नु भएको छ।
महाकाली बुहारीको हामी
अनि यस्तै निरा गृहिणी समाजसँग मिलेर उहाँले त्यो कार्यक्रम पनि हामीले गर्दै पनि आएका छौँ। अस्ति पनि दिँदाखेरि चाहिँ सेनिटरी प्याडको चाहिँ मेची महाकाली संयुक्त बुहारी आवाज भनेर दिएका थियौँ त्यतिखेर चाहिँ।
एकदमै राम्रो कुरा, धेरै धेरै बधाई छ यहाँलाई। आगामी दिनमा पनि यसरी नै अघि बढ्नु होला। हामीले गर्न सक्ने, हामी एकअर्कासँग मिलेर गर्न सक्ने कामहरू धेरै नै हुन्छन् होइन। हरेक महिला दिदीबहिनी आफ्नो ठाउँबाट फाइनेन्सियली स्ट्रङ हुन अति नै आवश्यक छ। निरा म्याम यहाँलाई धन्यवाद। अब म लक्ष्मी बस्नेततर्फ लाग्छु। यता हाम्रो अर्को लक्ष्मी बस्नेत हुनुहुन्छ।
हामी दुवैजना नमस्ते बहिनी।
नमस्ते दिजु। हाम्रो ऋतुश्री आमालाई त अनि मितिनी बनाउनु भएछ।
हामी एकैचोटि भगवान्को अब ठाउँको ठाउँमा घाइते बनाइदियो हामीलाई।
ठाउँको ठाउँ हो।
अहिले ठाउँको ठाउँमा घाइते, उहाँ यहीँ होइसिन्थ्यो, म बाहिरबाट भर्खर आएँ। हामी अब लोकेसन थाहा थिएन, हामी सीतापाइला चक्रपथ बाफल कलङ्कीबाट आएको। हामी अब त्यहाँबाट चाहिँ नि हामी चक्रपथ सरसफाइबाट नि हो दादा, हामी सबै निरागृहिणी। अनि हामी साहित्यको मुक्तक लेख्छु, म कविता लेख्छु, अनि समाजसेवी पनि हो म।
हजुर,
अनि सबै दुःखी गरी म केही पनि एउटा कसैको दुःख पनि हेर्न सक्दिनँ।
पेसाले चाहिँ हजुर के गर्नुहुन्छ?
पेसा अहिले समाजसेवी नै हो।
समाजसेवी नै हुनुहुन्छ होइन।
हजुर।
यो कविता लेख्छु भनेर एउटा कविता सुनाइदिनु त मितिनीज्यूलाई।
ल सुनाउ त।
होइन, मेरो चाहिँ होइन, अहिले हामीले केही त्यस्तो तयारीमा आएनौँ होइन।
हो ठिक।
दुई लाइन साथीकै होइन, जसको भनिदिनु भनिदिनु ठुलो कुरा हो, जसले लेखे पनि लेख्दा राम्रो हुन्छ।
हजुर,
दुई लाइन मलाई राम्रो लागेको चाहिँ नि उहाँले दुई लाइन मुक्तक भनिदिनु होला, म दुई लाइन हुन्छ है।
ल उहाँले पनि मुक्तक भन्नुहुन्छ है म्याम, तयार रहनु होला है।
म हजुरहरू सबैलाई भनिदिन्छु, काम त्यता भए पनि कहाँ
सरी है, एकछिन तिम्रो क्यामेरा खोज त यहाँ।
मलाई एकदम अस्ति हाम्रो महिला कार्यक्रममा नि मैले त्यही भनेँ, अस्ति केपी ओली आउने बेला भिरकुटीमा पनि मैले हामी डान्स गरेर त्यही भन्यौँ होइन।
ए हजुर हजुर
मैले अहिले दुई लाइन भनिदिन्छु, सबैजना सुन्छ होला। मैले दुई लाइन है।
हजुर।
छोरा जन्मिँदा दियो बालेको देखि, छोरा जन्मिँदा दियो बालेको देखि, छोरीलाई गर्भमै फ्यालेको देखि। छोरा जन्मिँदा दियो बालेको देखि, छोरीलाई गर्भमै फ्यालेको देखि। जब बुढेसकालमा छ नि, जब बुढेसकालमा छ नि, त्यही छोराले लैजान्छन् बुबा आमालाई वृद्ध आश्रम। जब बुढेसकालमा छ नि, त्यही छोराले लैजान्छन् बुबा आमालाई बुढेसकालमा वृद्ध आश्रममा। जब लास्टमा आएर त्यो छोरीले नै पालेको देखेँ, जब लास्टमा आएर छोरीले नै पालेको देखेँ। हस्, धन्यवाद।
सबैका छोरा यस्ता
मैले त्यो के भन्छ
हजुर, हुँदैनन्, हुँदैन, हुँदैन।
हुँदैनन्, ऋतुश्री आमाका छोरा यस्तो हुनु हुँदैन होइन, र यस्तो हुनु पनि हुँदैन छोरा पनि होइन, कुनै विभेद हुनु।
हजुर, अनि मैले चाहिँ त्यो साथीको एकदम हाम्रो तयारीमा के छैन, अब तयारी हो भने त मजाले हामी अब लेखेर लिएरै अब वाचनै छ भने हुन्छ, हजुरहरूले सम्झिनुहोस्।
एक दिन मजाले कविता वाचन गरिदिनु होला हाम्रो कार्यालयमा आएर है।
हुन्छ, हजुरले निम्तो अब हामीसँग नम्बर ल्याउँ, हामीलाई निम्तो गर्नुहोस् हुन्छ।
लेटेस्ट नेपालमा म छँदैछु नि।
ए हजुर भइहाल्छ। अब मेरो मितिनी भएपछि मलाई केही चाहिएन अब।
ए मितिनी हुँदा हुँदै के त चिन्ता, म छँदैछु नि।
अनि यहाँ चाहिँ नि आज अब थाहा छैन होइन, घरबाट अब कति भाग्यमानी मैले पनि आफूलाई टानिदिइरहेको छु, मितिनी पाएँ। सानो बच्चामा लगाएको नि मितिनी हरायो छैन अहिले तानि, एकदम रहर के मलाई पनि मितिनीको ठुलो भएपछि।
आज पाइहाल्यो नि त हराएको म।
अनि हजुर पाएँ एक्कासी हाम्रो त्यत्तिकै अब यहीँ देखा देखि लभ परे जस्तै हामी त कस्तो कस्तो के एकदम रमाइलो। मान्छे किन बिहा हुन्छ, किन प्रेमिका हुन्छ, किन के हुन्छ भने पुरुषमा महिला पुरुषमा मात्र होइन, एउटा महिला महिलामा पनि हजुरले अहिले भन्नुभयो बहिनीले, हामी महिला यसरी एकैचोटि आकर्षित भएर मिल्नु नै कति राम्रो कुरा हो नि त। उहाँ कहाँको म कहाँको, हाम्रो एउटा निरागृहिणीले यहाँ आएर भेट गराइदियो होइन।
पक्कै पनि
अब हामी कति खुसी छौँ, म पनि खुसी। नाम पनि हेर्नुहोस् न, लक्ष्मी बस्नेत, लक्ष्मी बस्नेत।
लेखेको लक्ष्मी, लक्ष्मी ओरिजिनल नेम उहाँको ऋतुश्री भनेर चाहिँ चर्चित हुनुहुन्छ यति बेला। र
फेसबुकमा चाहिँ मेरो ऋतुश्री छ।
मेरो चाहिँ नि फेसबुकमा नि लक्ष्मी बस्नेत, टिकटकमा नि लक्ष्मी बस्नेत। हामी यो टिकटक मिलिजुलीको पनि अब हामी सबै टिम छौँ, परिवार छौँ, एकदमै अगाडि बढ्ने कोसिस गरिरहेछौँ, गइरहेछौँ। अब हजुरहरूलाई भेट भयो, जति अगाडि हामी यसरी हिँड्छौँ नि उति हाम्रो महिला दिदीबहिनीहरूसँग चिनापर्ची भइरहेछ, खुसी समेटिरहेछ एकदम।
एकदमै राम्रो।
हरेक कुराहरू सिक्न पाइरहेछ, देख्न पाइरहेछ होइन, राम्रो राम्रो साथीहरू भेट। मैले यही भन्छु कि मेरो सम्पत्ति भनेकै आजबाट मितिनी र निरा, यो हाम्रो सबै दिदीबहिनी। मैले जतिमा नयाँ मान्छेसँग भेट्छु नि त्यो मेरो सम्पत्ति हो, पैसा
पक्कै पनि, पक्कै।
खै यता ल्याउनु, यता यहाँ देखौँ,
कमाउनु पर्दैन। ल्याइसु यता,
ओहो,
धेरै हालेर
ल ल
फुल कति राम्रो है।
टन्नै त्यो पार्नु पऱ्यो नि होइन।
ल हजुर भनिदिएँ।
ल, यो निरा गृहिणीमा आज आउनुभएको छ हजुर अतिथिको रूपमा, के भन्नुहुन्छ भनिदिनुहोस्,
ल सम्पूर्ण दिदीबहिनीले सिकौँ, आफूले जानेको सिप खेर जाँदैन।
सानो भिडियो ल्याउ न कान्छी, अघि ल्याऊ भिडियो।
इच्छा छ भने होइन,
इच्छा छ भने, अब इच्छा नभए त इच्छा बिना त हुँदैन केही काम पनि।
ए हुन्छ,
जे गर्न पनि पहिला इच्छा हुनु पऱ्यो।
अघि म बोल्दा ल्यायो हुन्छ नि।
इच्छा छ भने सिकौँ। अब उहाँले अघि नै भनिहाल्नुभयो महिनाको 25-30 हजार कमाउँछ भनेर। अनि त्यति भएपछि साधारण घर चलाउनलाई पुग्छ पनि आफूलाई।
हो
घर त अब चलाइहाल्छन् अरूले, आफूलाई पुगेछ नि त। यसो ब्युटी पार्लर जान, मेकअपको सामान किन्न त पुगिहाल्छ, त्यति भए। अब महँगो छ नि त सबै, नत्र त कहाँ पुग्छ र।
छ छ,
अनि त्यो भएर सबैले सिकौँ, जानेको काम खेर जाँदैन, सिकौँ बेचौँ भन्न चाहन्छु होइन। उहाँहरूलाई नि मैले अस्ति त्यही उहाँ त्यो प्याड बनाउनेको त्यसको एडभर्टाइज गर्दै हुनुहुन्थ्यो उहाँहरू। अनि म उता सन्तानेश्वर गएर आएको थिएँ। अनि उहाँ एन्जेला श्रेष्ठ भन्ने हुँदो रहेछ त्यो बुहारी सङ्घको, उहाँले चाहिँ दिदी भनेर बोलाउनु भयो।
हो
अनि म फेरि नसुनी गएको थिएँ। अनि बहिनीले बोलाउँदै हुनुहुन्छ तपाईँलाई भनेर बोलायो उसले। अनि फेरि मन्दिरले अनि फेरि फर्केर आएर त्यहाँ पनि बसेर फोटोसोटो खिचाएर त्यो एडभर्टाइज गरेर अनि घर गएको। अनि आज फेरि उहाँले यहाँ बोलाउनु भयो अनि आएको।
रमाइलो भइरहेछ होइन।
रमाइलो भयो।
तपाईँलाई नि भेट भएको, सबै भेट भएको,
ल, एकदम मितिनी बितिनी हुनुभएको छ, दुवैजनालाई धेरै धेरै बधाई छ होइन।
मितिनी भेट भयो।
सम्पूर्ण महिलाहरू एकजुट हुनुपर्छ होइन,
एकदम एकदम
सबै एकजुट
नत्र यो संसारमा केही हुनेवाला छैन है।
हो।
म्याम नमस्कार, यहाँको नाम चाहिँ?
मेरो नाम सानु शर्मा, मान्छे ठुली छु, नाम सानु। यहाँ सिक्न आउने बहिनीहरू सबैलाई मेरो तर्फबाट नमस्कार र माया है।
दुईवटा किताब
व्यस्त हुनुहुन्छ, देख्नुभयो त, सबजना व्यस्त हुनुहुन्छ। यो व्यस्त हुनु एकदमै राम्रो हो। आज हामीहरू लक्ष्मी बस्नेत र म निरा गृहिणी समाजबाट यिनले हामीलाई निम्तो पठाएर हामीहरू यहाँ आयौँ होइन।
हामीहरू यो भित्र पसिसकेका छौँ सबै।
हाम्रोमा यस्तो यस्तो हुँदैछ, आउनुहोस् हेरिदिनुहोस् भनेर आउनु भन्नुभयो र हामी पनि बाफलबाट आउँदैछौँ, हामी आयौँ। यस्तो रमाइलो बहिनीहरू सिक्दै हुनुहुन्छ। हाम्रो त सिक्न मन त छ, तर अलि खै अब के भनौँ। र म अलिअलि मुक्तक पनि लेख्छु है, दिन्छु।
देखाउनु पऱ्यो नि अनुहार।
साथीको
होइन यता यो नाम आओस् न,
होइन, यसरी यसरी हो।
ल,
अनुहार आओस्।
ल
एकदमै बोको पार पाइसक्नु
ल
ल
भएको छ ऋतुश्रीले, यानि कि लक्ष्मी बस्नेतले।
निरा बस एकछिन, एकैछिन।
ल, मैले मिरालाई होइन सरी मितिनीलाई, साथीको मितिनीलाई त मैले नि मितिनी भन्नु भयो नि होइन, पाइयो नि।
अब बहिनीको मितिनी भएपछि मितिनी त हो नि।
मलाई
मेरो दुईटा किताब
आउन एकछिन बस न।
यहाँ यसरी मैले पनि छोइदिनु
हो ल
ल ल हो त,
पर्यो है। अब
ल ल ल यताबाट ल।
ल हेर्नु, मेरो प्यारीलाई नै मैले किताब दिन पाएको छुइनँ।
हस्तान्तरण भयो है यो।
मलाई बोलाउनु भएको थियो उहाँको विमोचनमा, म जान भ्याइनँ।
विमोचनमा मैले बोलाएको थिएँ, आउनु सक्नु भएन।
उल्टा भयो नि त कान्छी, हामी सुन्छौँ।
कोही कालीमा चित्त बुझाउँछन्, कोही कालीमा चित्त बुझाउँछन्, कोही सालीमा चित्त बुझाउँछन्। पुरुषहरूलाई हो यो, महिलालाई होइन नि फेरि, पुरुषहरूलाई हो। पुरुषको कमी भयो, दुःख लाग्यो, अब के गर्ने?
तिनजना छन् पुरुष।
पुरुषलाई यो सुनाएको मैले। कोही कालीमा चित्त बुझाउँछन्, कोही सालीमा चित्त बुझाउँछन्, कोही कालीमा चित्त बुझाउँछन्, कोही सालीमा चित्त बुझाउँछन्। भाग्य विधाताले ठग्दा कोही मानव खालीमा चित्त बुझाउँछन्, कोही मानव खालीमा चित्त बुझाउँछन्। अब नहुँदै नहुनेपछि त के गर्ने? अब चित्त बुझाउनु पऱ्यो नि होइन।
पर्यो,
हुनेहरूले पो अब गर्नु पाइयो, अब जस अब रमाइलो गर्नु पाइयो, नहुने त खालीमा चित्त बुझाउँछन्। अब दोस्रो मेरो एउटा छ, कथा लेख्ने गरेका छन् धेरै लेख्नेहरूले, कथा लेख्ने गरेका छन् धेरै लेख्नेहरूले, सपना देख्ने गरेका छन् धेरै देख्नेहरूले। के आयो जमाना आज भोलि, के आयो जमाना आज भोलि, युवती जिस्काउने गरेका छन् लौरो टेक्नेहरूले, युवती जिस्काउने गरेका छन् लौरो टेक्नेहरूले, लौरो टेक्नेहरूले।
ठिक हो।
हस् त नमस्कार।
वाउ, अब यो कुरा चाहिँ यता जोड्न मन लाग्यो। हाम्रो ऋतुश्री यानि कि लक्ष्मी बस्नेतलाई अस्ति हामीले एउटा उहाँको अपार्टमेन्टको विज्ञापन राखेका थियौँ, त्यो बेलामा उहाँलाई 1000 जनाले बिहेको प्रस्ताव राखे।
हजुर,
ल भनेपछि त मैले आज पाउँदै नपाउने रहेछु।
त्यो फोन रिसिभ 1000वटा त मैले गरेँ नि होइन, त्यो हजुरलाई कति आयो मैले नि हेरेँ त्यो फेसबुकमा। ल हेर्नुहोस्, उहाँले अहिले लक्ष्मीले
ल यसोमा एकछिन,
उहाँको मिल्यो, उहाँले भनेको मिल्यो।
एकछिन चुप त बहिनी भन्नु त।
ल हजुरहरूलाई धेरै धेरै धन्यवाद। के भन्नुहुन्छ अन्तिममा सानो शर्मा?
हामी आज यो गृहिणी निरा गृहिणी समाजमा आयौँ, बहिनीहरूले यहाँ सिक्दै हुनुहुन्छ। अब यो महिलाहरूले पनि जे पनि गर्न सकिन्छ भन्ने कुरा यो प्रमाण यही हो होइन। जे पनि गर्न सकिन्छ र आत्मबल घटाउनुहुन्न, बढाउनुपर्छ।
फुल देखाइ।
र सबै दिदीबहिनीहरू मेहनत गरेर जुनै पनि काम सुरु गरे भने काममा चाहिँ सफल भइन्छ भन्ने कुरा यही भन्न चाहन्छु।
यो समाउने बहिनीलाई नि बोल्नु लाउनु पऱ्यो एकछिन।
हस् त, नमस्कार।
ल के बोल्नु, तपाईँ बोल्नु, म समाउँछु।
हजुर बोल्नुहोस् हजुर पनि,
ल्याउ
बोल्नु बोल्नु
ल बोल्नुहोस् तपाईँ पनि,
ल, म समाउँछु ल, छोड न।
ल बोल्नु न, लाज मान्नु।
ल
मेरो नाम रिना श्रेष्ठ हो। म पनि महिला गृहिणी समाजको एउटा मेम्बर भनौँ, अहिले हालसालै भएको छु। अनि म चाहिँ एउटा ब्युटिसियन पनि हुँ, मेरो सलुन चाहिँ उता ग्वार्कोमा छ। जस आज यो निरागिरी समाजले चाहिँ एउटा त्यो जुन डिस्पोजेबल सामानहरूलाई युजमा ल्याउन, फ्लावर बनाउनको लागि हामीलाई यहाँ बोलाउनु भएको छ। जस खुसी लाग्यो देखेर होइन, युजेबल पनि भयो, एक त एउटा आर्थिक रूपले पनि जान सक्ने भयो। त्यही भएर चाहिँ एकदम धन्यवाद छ निरा गृहिणी समाजको दिदीलाई, निरा साथीलाई।
अनि हामीलाई उता आउनु भन्नु पर्दैन, फ्रीमा गरिदिउँला भन्नु पर्दैन
अनि तपाईँहरूलाई सधैँ welcome छ नि मेरो सलुनमा।
है? यसो मेरोमा आउनु भन्नुपर्छ,
तपाईँको सलुनमा।
हुन्छ हजुर,
आउनु यसो फ्रीमा गरिदिउँला आमालाई भन्नुपर्छ।
होइन अलवेज welcome छ तपाईँहरूलाई।
ल धन्यवाद होइन, महिलाहरू एकजुट हुनै पर्छ। मलाई पनि एकदम
हजुर
पर्छ एकदमै।
खुसी लाग्यो यहाँ आएर होइन, तपाईँहरू सबैजनालाई भेटेर।
हजुर हजुर हजुर
ल हामी पछि फेरि भेट्छौँ।
हामी त त्यही भन्छौँ, लक्ष्मी जहाँ रमाइलो त्यहाँ।
महिलाहरू एकजुट भयौँ भने कुनै पुरुषभन्दा कमी हुँदैन भन्ने।
हजुर।
मेरो त टाइटलै त्यही भइसक्यो, लक्ष्मी जहाँ रमाइलो त्यहाँ। नाचिदिइहाल्ने, गीत गाइदिइहाल्ने, अब हाँसिदिइहाल्ने, मतलबै छैन जहाँ पनि।
अहिले त
हस्, धन्यवाद हजुरहरूलाई।
हस्।
हालिहाल्नुपर्छ। फेरि खोइ भनेर आयो भने बिहा गरेर हेरिदिनु पर्ने हुन्छ, मलाई लाज मार्नु भयो।
के गर्ने भने
यो त चारवटा हुन्छ। अब एक नम्बर यो प्लास्टिक हाल्ने, दुई नम्बर होइन, कति कतिवटा बोलाउनु पर्ने?
बोलाउनु भयो तपाईँहरूले?
चारवटा भयो।
सबैको 50 भयो।
मेरो चारवटा मात्रै भएछ।
अब के गरौँ त?
ल काटिस अब खोइ
उहाँहरूलाई सिकाइदिउँ कि के गरौँ है? मैले सुरु गरेँ है त। अब लिएर आउँछु ल।
अब यहाँ आउनु
सब एकैचोटि सिकायो भने सबैले एकैचोटि मिल्छ नि।
चारवटाको ताना त बनेन, छोटो भएछ। खोइ टेप लगाइदियो अघिल्लोको, पुग्यो कि पुगेन? पुग्यो, अर्को छ होला। हजुर ए नत्र अर्को पनि छ कि?
ल अब मैले अर्को स्टेप सुरु गरेँ है। एउटा एउटा झोला लिनु त सबैजनाले
खोइ यता नि काटेपछि त मार्केटिङमा अहिले
आफ्नो आफ्नो त्यो राख्नु त सबैले। यो चाहिँ राख्नु उता भयो, बहिनीलाई भयो। प्लास्टिक एउटा एउटा लिनु। यो धागो मैले एउटा बिचमा राखेँ है। अब धागो जम्मा दुइटा छ, खास भन्नु भने धागो सबैले एउटा एउटा धागो मिलेर गर्नु है, हामथाम नगर्नु। पहिला मैले गरेको हेर्नु, अनि त्यस पछाडि होइन त्यो फेरि कहाँ कहाँ पुग्छ अलिक छोडिदिनु। सबैलाई एउटा एउटा आफ्नो आफ्नो धागो यो यहाँ हेर्नु त, प्लास्टिकलाई यसरी सबैजनाले आफ्नो हातमा भएको प्लास्टिकलाई यसरी पल्टाउनु त,
एउटा पुग्छ।
यसरी अलिकति लुज नबनाउनु, के अरे उ नगर्नु, यो खुम्चेको हुन्छ होइन, यसलाई अलिकति उ गर्ने के। अब त्यस पछाडि के गर्ने यता हेर्नु है सबैजनाले, यहाँबाट यो प्लास्टिकलाई यो छ नि यहाँबाट काटिदिनु।
कैँची हुनेले काट्दै गर्दा हुन्छ, कैँची नहुनेले एकछिन कुर्नु होला है। ल यो भयो है। अब यता एकचोटि दिनु त, यो एकछिन लिनु त, म यो पक्नु ल, म यो एकचोटि सबै तपाईँहरूलाई स्टेप बताइदिन्छु अनि सजिलो हुन्छ क्या।
नानी काट त।
हेर्नु न एकछिन हेर्नु ल। यी यहाँको पनि माथिको काटेर फालिदिनु, त्यो धेरै वेस्टेज हुने गरेर नगर्नु।
नानी यहाँ पनि हेर है।
अरू कैँची लाग्ने नै रहेछ यो। खै उ त्यो उयो ल्याउनु त एक सय बहिनी।
नानी हेर है, हेर यहाँ
पहिला यता हेर्नु है, खेर नजाओस् भनेर हामीले यो पहिला यसरी यो ऊ हुन्छ नि, यो जोडिएको ठाउँहरू काटेर फालिदिने।
काट है, यहाँ हेर है। नानी काट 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 काट
अनि यस्तो गर्ने, यो काटिहाल्नु त बहिनी।
काट काट।
यहाँ गरेको हेर्नु है एकचोटि पक्नु। अनि त्यस पछाडि यो प्लास्टिकलाई एक ठाउँ बिचबाट यसरी सर्ट काटिदिने।
नानी काट ल त।
यस्तो दृश्य, यस्तो दृश्य।
ल यस्तो बनाउनु त पहिला एकछिन तपाईँहरू रोक्नु त,
हेर्नु हेर्नु बिचबाट काट, बिचबाट काट, बिचबाट काट। एकछिन उहाँले गरेर हेर्नु न पहिला,
एकचोटि सबैजनाले यता हेर्नु न, यता ध्यान दिनु त ल।
पहिला हेर्नु।
सबैजना यता हेर्नु त एकछिन ल, बन्द गर्नु त, तपाईँहरूको काम बन्द गर्नु त ल। म एउटा बनाएर देखाइदिन्छु अनि मात्रै तपाईँहरू गर्नु क्या।
सहिलो बिचबाट काट पहिला, बिचबाट काट।
यसलाई जहाँ यो यस्तो हुन्छ कि यो खेर नजाओस् भनेर एउटा प्लास्टिकबाट धेरैवटा बनाउन मिलोस् भनेर हामी पहिला सुरुवात चाहिँ छेउबाट गर्छौँ है। यसरी ल हेर्नु, यसलाई लुज टाइपले नगर्ने, तनक्क बनाउने यो प्लास्टिकलाई यसरी तन्काउने। यहाँ हेर्नु, ए देख्नुभयो?
नानी हेर, नानी हेर।
सबैजनाले देख्नुभयो? यता हेर्नु त दिदी। अब यहाँनिर यो हामीले तारलाई बटारेका थियौँ नि तल, यहाँनिर यसरी समाउनु। अनि त्यस पछाडि के गर्ने देख्नुभयो? हेर्नु है, राम्रोसँग हेर्नु है। यसरी धागोले चाहिँ उ गर्ने। यो धागोले बाँध्दाखेरि पनि तपाईँहरूले आफूले अलिक कम्फर्टेबल तरिकाले
यसरी हो।
यहाँ हेर्नु है, राम्रोसँग बाँधेको हेर्नु, तल माथि नगर्नु।
नानी हेर है।
यो अलि लुज भयो भने यो राम्रो फिनिसिङ देखिँदैन। अनि यसरी फोल्ड गर्ने। ए भयो है। अब यसलाई के गर्ने भने कैँची दिनु त एकचोटि, पहिला यता हेर्नु अनि तपाईँहरू अनि आफ्नै सुरले गर्नु पाउनुहुन्छ, ध्यान दिएर गर्नु। ल कैँची त्यो मेरो लाग्ने कैँची चाहिँ लाग्ने।
काट्ने चाहिँ चट्ट काट्ने।
ल ल सबैले त्यो आफ्नो त्यो भएको जति छ नि यो रिङहरू सबै यस्तो बनाउनु।
यस्तै बनाऊ, यस्तै बनाऊ।
अब सुरु सुरु बनाएर त्यो झोलामा हाल्नु है, फेरि आफ्नो आफ्नो फेरि तानातान नगर्नु। सबै बनाउनु।
मेरो त जम्मा 5वटा त हुन्छ।
हजुर होइन, छेउपट्टिबाट खेर नजाओस् भनेर
एउटा यहीँ राख्नु पर्यो, फेदमा राख्नु के।
यहाँबाटै सुरु गर्नु। धागो त्यहाँ तपाईँहरूलाई कहाँ छ धागो?
हजुर हजुर सर, हामी यही काममा हो, के अरे आउने बेला भएको छैन, सुरु भइरहेछ काम, सिकिरहेछौँ कि हामीले।
ए यहाँ छ है धागो। म यो धागो तल तानिदिन्छु यहाँनिर। यो प्लास्टिक यसले काट्नु त, यस्तो
तिमी जाऊ न फेरि, तिमी जाऊ, ल जाऊ जाऊ, के झिक्नु पर्यो?
प्लास्टिक यसले काट्नु हो।
तिमी गएर के झिक्यौ के के गर्ने हो मिलाऊ।
हो ल भयो भयो, ठिक छ ठिक छ।
अब म अहिले यहाँ भर्खर सुरु भएको छ, सिकिरहेछ हामीले पनि।
अब यहाँ काट्नु, तपाईँले फोल्ड गर्नु भएको छ नि, फेरि निस्किन्छ।
ल ल, म फोन गरौँ अर्को मैले यहाँ मितिनी लाएको छु, मितिनी मम्मी पाकेपछि
ए यो यहाँबाट निस्किनु हुँदैन, यो यस्तो भयो, राम्रो भएन यो। यहाँ हेर्नु है, पहिला यसलाई यस्तो गर्ने, यहाँ हेर्नु है, यस्तरी तान्ने तल, धेरै पनि खेर नजाओस् प्लास्टिक होइन।
ल ल ल।
यसलाई चाहिँ तलतिर तान्ने के, बुझ्नुभयो? अनि यसरी यो यसरी तनक्क बनाएर समाउने के यहाँनिर, अनि बल्ल उसले बाँध्ने के तपाईँको त्यो।
समाउनु मात्रै है, बटार्ने होइन नि।
होइन होइन, बटार्ने होइन, अनि मात्रै यो यसले यो के भन्छ धागोले सर्र बाँधिदिने क्या। त्यो कैँची नै लाग्ने रहेछ तपाईँहरूलाई त, अप्ठ्यारो पो हुने भयो त है।
नानी त्यो लिएर आऊ त।
कैँची नलाग्ने छ हो।
उयो मैले एउटा लिएर आएको, चाहिँ लाग्ने छ, यही एउटा कैँचीले काम गर्नुपर्ने भयो, तपाईँहरूलाई गाह्रो हुने भयो। कैँची भन्नु पर्यो।
नानी हाम्रो घर है, हाम्रो घर। धागो खै त
त्यसको छेउमा
हेर्ने मात्रै होला, उयो बिर्को लिन गएको छ।
यो धेरै धेरै अलिकति मात्रै गर्नुपर्ने, यो ठिक छ, यो त ठिक छ।
हजुर।
यो भएन त्यो त, तर थोरै मात्रै यो बेर्ने हो भनेको थियो कि।
काट पुरै काट।
सरी, के भन्दाखेरि यसरी
सिकाउने।
यो कसले गर्नुभएको? यो कसले गर्नुभएको?
हामीले
होइन, आफू आफ्नो जसले गर्नुभएको छ नि आफू आफूले राख्नु।
50वटा बनाउने हो।
50वटा गर्नु यो है।
ए ल त ल, मैले कतिवटा बनाइसकेँ।
गर्ने एकजनाले पक्नु
होइन, सबै गरी पैसा बनाएर सिक्ने चाहिँ हो नि।
सिक्ने अलि भयो। हजुर यो 50वटा गर्नुलाई एउटाबाट 5वटा बन्छ होइन। अब यो पुर्याएर गर्न जानेन भने फेरि 4वटा मात्रै बन्छ। तपाईँहरूले एकदम छोटो गर्नुपर्छ, यो अलि लामो भयो सकेसम्म बटार्न अलिक गाह्रो हुन्छ।
यहीँ सिकाइदिनु न, आउनु म्याम।
ल म यहीँ सिकाइदिन्छु।
बोतल यो बेग्लो भएन नि।
बोतल ए हजुरले पख्नु ल, हजुरले पख्नु एकछिन ल। यो यस्तो गर्नु, तपाईँको यो भयो कि त्यो बाङ्गो यसरी त्यो बाङ्गो पार्नु हुँदैन होइन।
सोझो बनाउँछ क्या हो?
त्यो साइज मिल्दैन कि फेरि पछि अलि त्यो फिनिसिङ राम्रो हुँदैन होइन। हुन त हुन्छ होइन, फिनिसिङ राम्रो हुँदैन। यसरी मजाले बटार्नु अनि यहाँ कैँची अनि यसरी गरेर काट्नु, फिनिसिङ हुँदैन।
हेर्नुहोस्
यसलाई चाहिँ च्यापट्ट नबनाउनु, किनभने एउटै साइज हुन्छ नि त यिनीहरू, त्यसरी गर्नुपर्छ। अब अर्को तपाईँलाई सिकाइदिन्छु नि त म एउटा, लिनु त, हेर्नु त हजुरले गर्नु त लिनु पख्नु ल एकछिन, तपाईँलाई उहाँले एउटा गर्नुहुन्छ, सबैलाई एउटा एउटा सिकाइदिन्छु अनि आफै आफै गर्नु। यस्तो रिङहरू 5वटा बन्छ क्या यस्तोबाट। अनि त्यो भएर यो धेरै खेर यो एउटा रिङबाट के अरे एउटा उसबाट तारबाट यस्तो 5वटा बन्छ क्या, त्यही भएर यसलाई ल लिनु त, यस्तो गर्ने। ल लिनु एकचोटि हेर्नु त, घुमाउनु त, जति सक्दो सानोबाट घुमाउन कोसिस गर्नु तपाईँले।
खै तिमी पनि ट्राई गर ल।
यो पनि लामो भयो, यो धेरै खेर जान्छ।
डाँस लामो भयो
अनि पछि बनाउने बेला पनि गाह्रो हुन्छ, अझै घुमाउनु ल।
घुमाउन चाहिँ धेरै
होइन घुमाउन अलिक पर्छ, फेरि यो राम्रोसँग घुमेन भने यो पछि।